यसरी हुँदैछ नायिका श्वेता खड्काको विवाह। आज मङ्सिर 22 अर्थात् धेरै युवा युवती वैवाहिक बन्धनमा बाँधिँदैछन्। हो, यही बन्धनको डोरी एकअर्कामा कसक्क कसेर सुख दुःख सँगै बाँडौला भनी धनगढीका विजयेन्द्र सिंह रावत र नायिका श्वेता खड्का पनि आज गोकर्ण फरेस्ट रिसोर्टमा विवाह गर्दैछन्। नायिका श्वेता खड्काले 2071 साल असार 23 गते नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन्। तर बिहे भएको करिब एक महिनापछि नै श्रीकृष्ण श्रेष्ठको भारतमा उपचार गराउँदा गराउँदै क्यान्सरका कारण मृत्यु भयो। जसअनुसार श्वेता 6 वर्षदेखि एकल जीवन बाँचिरहेकी थिइन्। 6 वर्षको यो दुःखद दौरानमा सयौं पटक लड्दै अनि आफूलाई सम्हाल्दै जिन्दगी जिउँदा अब जिन्दगीलाई मरेर जिउने हो कि जिन्दगीलाई बाँचेरै जिउने हो भन्ने निष्कर्षमा पुग्दै गर्दा नायिका श्वेता खड्काले फेरि विवाह गर्ने निर्णय गरिन्। दुःखमा दुःख साट्ने अनि खुसीमा सँगै मुस्कुराउने एउटा साथीको खोजी कसलाई हुँदैन र? हो, त्यही सुख दुःख साट्दै जिन्दगीलाई एउटा नयाँ उचाइमा पुर्याउन लागेको जोडी विजयेन्द्र सिंह रावत र श्वेता खड्कालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। समाजका अनेकन बाधाहरूलाई पन्छाउँदै आफूलाई यो स्थानसम्म टेकाउन सफल नायिका श्वेता खड्कालाई तपाईँ पनि शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न मन लागे सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँका हरेक दिन शुभ रहून्। नमस्कार।